जनताको अपेक्षा अनुसार काम गर्ने अध्यक्ष साम्पाङको प्रतिबद्धता। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ विजयी भएका छन्। सुनसरी 1बाट निर्वाचित भएका साम्पाङले 35,741 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी रासोपाकी गोमा तामाङले 27,249 मत प्राप्त गरेकी छिन्। त्यस्तै एमालेका उम्मेद्वार टीका माङलेनले 6331 प्राप्त गरिन्। अध्यक्ष साम्पाङले विजयी भएपछि प्रतिक्रिया दिँदै अध्यक्ष साम्पाङले आफ्ना एजेन्डा जनताले अनुमोदन गरेकाले आफूले पनि जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्।
जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार। एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ नि अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो।
हर्कराज राई साम्पाङ राजनीतिक दल र तिनका नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत कडा प्रहार गर्दै आएका उनी विद्रोही अभियन्ताका रूपमा चर्चित हुँदै 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा धरान उपमहानगरपालिकाको मेयर निर्वाचित भएका थिए। दलीय राजनीति, नीति र नेतृत्वप्रति असहमति जनाउँदै आएका साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरेर अध्यक्षको जिम्मेवारी सम्हालेका छन्। 2039 साल फागुन 15 गते खोटाङको खार्तामछामा जन्मिएका साम्पाङ धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीतिशास्त्रमा स्नातक गरेका छन्। प्रतिनिधि सभा निर्वाचन 2082को निर्वाचनमा सुनसरी 1मा विभिन्न 19 दल र 7 स्वतन्त्र गरी 26 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा थिए। यसबाहेक अहिलेसम्म श्रम संस्कृत पार्टीले 2 स्थानमा हासिल गरेका छन्। सोही पार्टीबाट खोटाङमा आरएन राई विजयी भएका छन्। राई 16,612 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका देवीक्रम राईले 12,714 मत ल्याए। सोही पार्टीका उम्मेद्वार धवराज राईले भोजपुरमा पनि विजय हासिल गरेका छन्। राई 16,663 मत ल्याएर विजयी हुँदा प्रतिस्पर्धी नेकपा एमालेका शेरधन राईले 14,750 मत प्राप्त गरेका छन्।